मैले सर्वप्रथम म धेरैतिर गएन, मैले विषयवस्तु पुस्तक ल्याएँ, त्यसपछि मैले पुस्तक नै हेरेँ सर। र चाहिँ एकचोटि सबै पुस्तक हेरिसके पछाडि मलाई पाठ्यक्रमको नलेज भयो, कहाँ के छ भन्ने कुराहरू अलिअलि नलेज भयो। अनि त्यसपछि बल्ल म अरू सन्दर्भ पुस्तिकाहरूमा गएँ र मैले आफ्नो मुख्यतः हामीले संविधान, हाम्रो योजनाहरू अनि अब नेपाल सरकारले का चाहिँ ऐन, नियम, निर्देशिका, मापदण्डहरू यी चाहिँ सम्बन्धित विषयवस्तुसँग समेटिएका र निरन्तर रूपमा मैले अनलाइनबाटै अब ल्यापटपको प्रयोग एकदम गरेँ सर होइन। अनि त्यस पछाडि पत्र पत्रिकाहरू दैनिक रूपमा हेर्ने, लोकसेवाको बुधबारको गोरखापत्रको मैले दैनिक हेर्ने, लेखहरू हेर्ने र मैले आफूले पनि के चाहिँ गरेँ भन्दाखेरि यो स्मारिकाहरू जुन हाम्रो जस्तो भन्सार स्मारिका अनि सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वार्षिक रूपमा प्रकाशन गर्ने स्मारिका अनि हाम्रो आन्तरिक राजस्वका विभागले प्रकाशन गर्ने लगायतका यी निकायहरूले एकदम प्राप्त जुन प्रकाशन गर्ने स्मारिका छ त्यसमा विज्ञहरूको लेख देख्न पाइन्छ।
अर्थ मन्त्रालय।
मैले चाहिँ अब 79, 80, 81 होइन, अनि 78, 79, 80, 81 को जुन चारवटा उहाँ एकदम धेरै विषयवस्तु एकदम एकदम भित्रसम्म छिरेको जस्तो एकदम गहिराइमा पुगेर त्यो कुनै पनि विषयको सन्दर्भमा आफू क्लियर हुने गरी त्यहाँ आफ्नो मैले लेखहरू पाएँ। मैले त्यहाँ एकदम त्यो फलो गरेँ र सँगसँगै अब हाम्रो नेपाल सरकार संवैधानिक निकायका चाहिँ वार्षिक प्रतिवेदनहरू जुन हामीलाई आवश्यक छ, आवश्यकताका कुराहरूलाई मैले वेबसाइटबाट डाउनलोड गर्ने, प्रिन्ट गर्ने। अब जस्तो हाम्रो महालेखा परीक्षकको वार्षिक प्रतिवेदन भयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदन होला अथवा अन्य निकायका प्रतिवेदन, मानवाधिकार आयोगका प्रतिवेदनहरू छन्, यिनी प्रतिवेदनहरूलाई पनि मैले एकदम आफूले डिटेल स्टडी गरेँ। अनि त्यो सन्दर्भमा त्यसले मलाई के चाहिँ फाइदा गर्यो भन्दाखेरि अब मेरो मैले जुन विषय जुन किताब पढेँ, पाठ्यक्रमसँग सम्बन्धित किताब र मैले ती विषयहरूलाई लिङ्केज गर्न चाहिँ म आफूलाई एकदम कोसिस गरेँ। अनि त्यस पछाडि अब नेपाल सरकारको जुन आर्थिक सर्वेक्षण दैनिक रूपमा वार्षिक रूपमा प्रकाशन हुन्छ त्यो सन्दर्भमा बजेटका कुराहरूलाई मैले आफ्नो पाठ्यक्रमसँग चाहिँ एकदम मिलाएर अनि मैले अध्ययन गरेँ सर। मुख्यतः भनेको अनि दैनिक रूपमा निरन्तर रूपमा अध्ययन गर्ने र निरन्तर रूपमा लेख्ने। हामी सबैले के गर्छौँ जस्तो मलाई लाग्छ, म आफै पनि सुरु सुरुमा मैले पढ्दै जाँदाखेरि मलाई एकदम लेख्न डर लाग्यो। भनेको मतलब पढ्न एकदम मजा लाग्ने तर लेख्न प्रश्न देखिसकेपछि लेख्न चाहिँ डिफेन्स गर्न चाहिँ डर लाग्ने क्या, होइन नलेखौँ होला, अझै सकिँदैन, अझै बेस्ट हुँदैन यो।
त्यसमा पनि कसैलाई देखाउन लाज लाग्ने, हिचकिचाउने अथवा हीनताबोध गर्ने त्यो पनि भयो सुरुवातमा है।
हो एकदम हो हो। अनि त्यसपछि एकदम अब नलेखौँ होला भयो, अझै पढाइ पुगेको छैन, पढाउनै अझै नलेखौँ जस्तो फिल हुने। अनि मैले त्यसो हुँदाखेरि आफूलाई अब किताब मात्रै हेर्दाखेरि मैले अनि आफैलाई पनि होइन अब त म लेख्न पनि पर्छ भनिसके पछाडि सुरु सुरुमा आफै लेखेँ, आफैलाई लाज लाग्यो हेर्नुहोस् है, भनौँ न आफूले लेखेको मैले अर्कोलाई देखाऊँ कि नदेखाऊँ, यसले मलाई के भन्ला,
आफ्नै मूल्याङ्कनमा कमजोर जस्तो महसुस भयो।
हो म आफूलाई। अनि त्यस पछाडि होइन यसरी त हुँदैन, दिनुपर्छ भनिसकेपछि मैले एक दुईवटा हाम्रो इन्स्टिच्युटहरूमा आएर मक टेस्टहरू दिएँ। अनि त्यसपछि त्यस पछाडि मलाई आफूलाई बुस्टअप भयो लेख्नको लागि, होइन लेख्नुपर्छ, म 3 घन्टा लेख्नलाई चाहिँ सक्नुपर्छ अब भनिसकेपछि अनि बल्ल मैले आफ्नो पढाइ सँगसँगै अब मैले लेखाइलाई निरन्तरता दिएँ र मेन मेरो फोकस भनेकै मैले लेखाइप्रति गएँ सर। म आफ्नो प्रस्तुतिकरणप्रति, मेरो आफ्नो चाहिँ उत्तरको शैलीलाई मैले कसरी राम्रो बनाउन सक्छु, कसरी चाहिँ तपाईँको व्यवहारिक बनाउन सक्छु भन्ने कुरातर्फ चाहिँ। र म आफैले पनि म स्वभावै त म एकदम पोजिटिभ लाग्छ मलाई, पोजिटिभ थिङ्किङ मलाई एकदम मनपर्छ, म सकारात्मक सोचमा चाहिँ म विश्वास राख्छु सर। र मेरो उत्तरको लेखन शैलीमा पनि एकदम सकारात्मक सोच नै, सकारात्मकता नै बढी झल्किनुपर्छ।
सकारात्मक विचार अभिव्यक्तिहरू यहाँको लेखनबाट प्रस्तुत भए र त्यो पनि एउटा कारण हुनसक्छ सफलता।
हो एकदम मलाई त्यस्तो अनुभव भएको र मलाई अब सार्वजनिक सेवामा काम गर्दा अब सँगै सधैँभरि जस मात्र पाइँदैन, अब जस पनि पाइन्छ। र त्यो अबजस पाउँदाखेरि मलाई के हुन्थ्यो भन्दाखेरि उसले भनेको कुरो जसले मलाई चाहिँ नराम्रो भन्छ अथवा मेरो सेवाप्रति मैले सेवा प्रवाह गर्ने कुराप्रति चाहिँ केही क्वेसन गर्छ भने म सुध्रिनुपर्छ, मैले गल्ती कमजोरी गरे भएर मैले भन्ने ठाउँ राखे भएर न उसले भन्यो अरूले भन्यो।
यो एउटा रोचक विषय छ सन्देश सर, जस्तो यहाँ चाहिँ नि छोटो समयमा सरकारका तीन तहमै एउटा सेवा प्रदायक एउटा जिम्मेवारीका साथ भूमिका खेल्नुभयो।
एकदम
लोकसेवा आयोगको जिम्मेवारीमा जहाँ जहाँ खट्नुहुन्छ सेवाग्राहीले गरेको गुनासो पनि यहाँका लागि तयारीको एउटा सन्दर्भ सामग्री हुनसक्छ।
एकदम सर, मेरो एकदम मैले शाखा अधिकृत हुनलाई सबैभन्दा मलाई आफूलाई बुस्टअप गरेको फ्याक्टर भनेकै मैले आफूले गरेको सेवामा सिकेको अनुभव।
यो कुरा चाहिँ धेरैले बुझ्न जरुरी छ। सेवा गर्दा आम मान्छेहरूबाट, सर्वसाधारणबाट, जनताबाट आएका प्रतिक्रियाहरू, विचारहरू अथवा जे भोग्नुभयो, जे देख्नुभयो, त्यो एउटा लोकसेवा आयोगको पाठ्यक्रम र सबभन्दा ठुलो स्रोत सामग्री बन्यो नि,
एकदम एकदम हो बन्यो सर मेरो लागि। मेरो किन भन्दा म एकाउन्ट सेक्टरमा गर्ने भएपछि सबै शाखा सबै महाशाखाहरूसँगको सम्बन्ध भयो, एकदम जोडियो।
जोडियो।
अब प्रशासनका कुरा, विपद व्यवस्थापनका कुरा, सामाजिक विकासका कुराहरू, अनि तपाईँको चाहिँ योजनाका कुरा, पूर्वाधार विकासका कुराहरूको सन्दर्भमा म सबैसँग नलेज भएँ। अनि सँगसँगै खरिद प्रक्रिया होइन, नेपालको अब चाहिँ ऐन कानुनका कुराहरू जुन हामीलाई चाहिँ आवश्यक पर्छ, अनि त्यस पछाडि अब खर्च मापदण्डका कुराहरू, यी कुराहरू सँगसँगै अब चाहिँ हामीले अब लेखाको भइसके पछाडि अडिट गर्ने सन्दर्भमा गरिने अब महालेखा कुराहरू, महालेखा परीक्षणसँग सम्बन्धित कुराहरू, लेखा परीक्षणसँग सम्बन्धित कुराहरू, यी सबै कुराहरूमा मलाई एकदम सपोर्ट चाहिँ मेरो आफ्नै करियरले गर्यो जस्तो लाग्छ। र मलाई के लाग्छ, हामी करियर भएका साथीहरू अथवा करियर भएका सरहरू होइन, एकदम लोकसेवाप्रति अथवा चाहिँ बढी हामी आउने भनेको शाखा अधिकृत हुने भनेको मलाई धेरै जसो हामी चाहिँ करियर भएकै हामी अध्ययन गर्छौँ जस्तो लाग्छ। हामी अहिले जुन सेवामा छौँ उहाँहरू हामी नै अध्ययन गर्छौँ। मलाई हामीले एकदम हो होइन, सेवामा हुनेहरूको लागि त सजिलो आफूले मान्ने हो जस्तो लाग्छ सर।
सेवामा हुनेहरूका लागि यो सजिलो हो?
आफूले आफूलाई आफ्नो अनुकूलतामा ढाल्नुपर्छ जस्तो लाग्छ।
सेवा बाहिरबाट शाखा अधिकृत हुन सजिलो अथवा सेवाभित्रैबाट सजिलो?
सजिलो त मलाई सेवाभित्रबाटै लाग्छ, किन त्यहाँबाट एकदम अनुभव आउँछ होइन।
भित्रबाट।
म आफैलाई पनि त्यस्तो फिल भएको। म जब 76 सालमा छिरेको थिएँ चाहिँ मैले आफूले स्थानीय सेवामा छिरेँ, त्यति बेला मसँग नलेज धेरै कम थियो सर होइन। तर अहिले म आफू छिरेको छु, मसँग नलेज राम्रो छ, मसँग अनुभव छ। मुख्यतः मसँग मेरो पावरफुल भनेकै अनुभवको कुरा एकदम।
हजुरसँग सैद्धान्तिक र व्यावहारिक होइन, दुईटै कुरा।
यही कुराहरूको संयोजनले नै मैले आफूले चाहिँ अब्बल चाहिँ सफलता अब्बलता चाहिँ प्रमाणित गर्न सकेँ जस्तो मलाई लाग्छ। र हामी चाहिँ सेवामा भएका साथीहरू पनि म आफूले के गर्थेँ भन्दा मैले आफ्नो दैनिक कामहरूलाई मेरो आफ्नो पाठ्यवस्तुसँग चाहिँ म लिङ्क गर्थेँ। मैले आज मानौँ खरिदको कुनै काम गर्नु परेको छ, खरिदसँग सम्बन्धित कुनै वस्तु गर्नु परेको छ, केही समस्या छ भने म आफूलाई चाहिँ म आफ्नो लेखाइमा त्यही समस्यालाई मैले प्रस्तुत गर्थेँ मुख्यतया। र हरेक कुरा मैले जे पनि देख्छु मैले शाखा अधिकृत मात्रै देख्थेँ एकदम मेरो लागि।
अत्यन्त राम्रो, अत्यन्त राम्रो होइन।
अब भनौँ न मेरो हो एकदम एकदम एकदम
एउटा अर्जुन दृष्टि नै यहाँले बनाउनु भयो, गोल सेटिङ गर्नुभयो, फोकस्ड हुनुभयो, शाखा अधिकृत, शाखा अधिकृत, शाखा अधिकृत होइन।
एकदम सर
कक्षागत अध्ययन, युनिभर्सिटीको अध्ययन त्यहाँ जोडियो, यहाँको चाहिँ कार्यगत जिम्मेवारी त्यहाँ जोडियो र यसका पाठ्यक्रम, विषयवस्तु, अभ्यासहरू पनि जोडियो र समग्रतामा यहाँको सम्पूर्ण जीवन नै त्यहाँ समर्पित भयो।
एकदम हो।
चैतन्य एकाडेमी, नयाँ बानेश्वर, शङ्खमूल रोड। सफलता तपाईँको, सहकार्य चैतन्यको।